आज म हजुरहरूको निमित्त मेष राशि हुनुभएका व्यक्तिहरूको बारेमा केही जानकारी दिन गइरहेको छु, जसको विशेषता, नराम्रो पक्षहरू र यी व्यक्तिहरूलाई कस्तो प्रकारको कार्य गर्दाखेरि चाहिँ जीवनमा लाभ हुन्छ, हैन, भाग्य चम्काउन के उपायहरू गर्नुपर्छ त भन्ने सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। दर्शकवृन्द, जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको निमित्त यो आजको भिडियो हो। हजुरहरूले यदि भिडियो हेर्नु भएको छैन भने भिडियोलाई सेभ गरेर राख्नुहोला अथवा डाउनलोड गरेर सेभ गरेर राख्नुहोला भिडियोलाई, र कुनै बेला पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। जो मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको एकदम विस्तृत रूपमा केही जानकारी दिन गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य वास रहनेछ। दर्शकवृन्द, आउनुहोस् अब म हजुरहरू समक्ष यो प्रस्तुत गर्न गइरहेको छु आजको विषय अन्तर्गतको सम्पूर्ण जानकारीहरू। मेष राशि हुनुभएका व्यक्तिहरू जो जीवनमा कस्तो प्रकारको उहाँहरूको के भन्छ भने व्यक्तिगत कार्यहरू अथवा उहाँहरूको विशेषताहरू कस्तो प्रकारको छ भन्दा सकारात्मक पक्षहरू म पहिले वर्णन गर्छु। कस्ता खालको हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्छ मेष राशि हुनुभएका व्यक्तिहरू, हजुरहरूसँग मिल्छ कि मिल्दैन कमेन्ट पनि अवश्य गर्नुहोला। अन्य राशिको पनि म लिएर आउने नै छु। दिनमा एउटा राशिको हिसाबले अथवा एउटा दुईटा हिसाब गरेर म प्रत्येक भिडियोमा प्रत्येक राशिको भिडियो लिएर अवश्य पनि आउनेछु। पहिलो राशि हुनुहुन्छ मेष राशि। मैले यहाँ लेखेर राखेको छु। मेष राशि हुनुभएका व्यक्तिहरूको स्वामी ग्रह भनेको मङ्गल हो। मङ्गल भनेको अग्निकारक ग्रह मानिन्छ, हैन। यो राशि भएका व्यक्तिहरूको स्वामी मङ्गल भएको कारणले गर्दाखेरि यी व्यक्तिहरू अत्यन्त ऊर्जावान हुन्छन्। हुनाले एकदम जोस जाँगरिलो खालका, तातो रातो रिस गरेका भन्ने जस्तो त्यस्तो स्वभावका हुन्छन् मेष राशि हुनुभएका व्यक्तिहरू। नेतृत्व क्षमता यिनमा धेरै हुने गर्दछ। यिनीहरूमा जन्मजात नै नेतृत्व गर्ने क्षमता हुन्छ। कुनै पनि कामको सुरुवात गर्ने र टोलीलाई अगाडि बढाउने यिनीहरूमा राम्रो ट्यालेन्ट पनि हुन्छ। भनिहाले नेतृत्व क्षमता राम्रो हुन्छ कुनै पनि कार्य गर्नलाई। अनि त्यसै गरी अर्को साहसी र निडर पनि हुन्छन्, कहीँ पनि नडराउने मेष राशि भएका व्यक्तिहरू। जस्तै प्रकारले चुनौतीहरूदेखि नडराउने, नयाँ काममा हात हाल्न र जोखिम लिन सधैँ तयार रहन्छन् यी व्यक्तिहरू, भनिहालेँ मैले, हैन। त्यसै गरी हुनुहुन्छ ऊर्जावान र सक्रिय। मेष राशिका मानिसहरू अल्छी बस्न मन पराउँदैनन्। यिनीहरूमा शारीरिक र मानसिक ऊर्जाको स्तर निकै उच्च रहन्छ। यी व्यक्तिहरूमा अल्छी रहने खालका हुँदैनन्। जागरिलो काम गर्न थालिसकेपछि अत्यन्तै काम गर्ने, यदि गरेनन् भने कुनै पनि प्रकारले काम नगर्ने यस्ता खालका हुन्छन् यी स्वभाव यी व्यक्तिहरू। गर्नु पर्यो भने फेरि जस्तो काम पनि गरिदिने, भलै त्यो काम तपाईँले गर्नुभएको छ या छैन, तपाईँलाई मनपर्छ पर्दैन, तर उसले गरेकै हुन्छन् मेष राशि हुनुभएका व्यक्तिहरूले, अन्यले गर्नु पर्दैन। त्यसै गरी अर्को हुनुहुन्छ स्पष्ट वक्ता र इमान्दार। यी व्यक्तिहरू जे छ मनमा राख्दैनन्, सिधा र स्पष्ट कुरा गर्न रुचाउँछन्, साथीभाइ वा सम्बन्धमा इमान्दार रहन्छन् मेष राशि हुनुभएका व्यक्तिहरू। हजुरहरूको राशि अनुसार म वर्णन गर्न गइरहेको छु, विचार गर्नुहोला यो हजुरहरूको अनुसार मिल्छ कि मिल्दैन। यो अहिले मैले राम्रो पक्ष भनिरहेको छु, सकारात्मक पक्ष। अर्को पनि आउँछ फेरि, मक्ख नपर्नु होला, हैन, राम्रै राम्रो रहेछ भनेर नकारात्मक पक्ष पनि आउँदैछ। त्यसै गरी महत्त्वाकांक्षी पनि, यानि कि जीवनमा ठुलो सफलता हासिल गर्ने र आफ्नो छुट्टै पहिचान बनाउने यिनीहरू अत्यन्तै तीव्र इच्छा राख्दछन् यी व्यक्तिहरूले। यो भनेको विशेषताहरूको बारेमा मैले वर्णन गरेँ। अब यिनीहरूको नराम्रो पक्ष यानि कि कमजोरी पक्षहरू कस्तो छन् त, त्यो विषयमा पनि जानिहाल्नुहोस्। र भनिन्छ केवल मेष राशिको मात्रै नभएर हरेक राशिका व्यक्तिहरूको नराम्रो पक्ष त सबैको नै हुन्छ, हैन। यो होइन कि फेरि मेष राशिको मैले मात्रै नराम्रो भने भनेर होइन, अन्य राशिहरूको पनि आउँछ। भरे भोलिको भिडियोमा अन्य राशिहरूको लागि पनि म वर्णन गर्नेछु। र मेष राशिहरूको नराम्रो स्वभाव भनेको कस्तो छ त भन्दा अति क्रोधी स्वभाव, यानि कि चिटचिटाहट भन्छ नि चिटचिट गर्ने, एकछिन छिनछिनमा रिसाइरहने या आदि इत्यादि भनेको यी व्यक्तिहरूलाई एकदम क्रोध देखाउने होइन कि भित्रभित्रै गुम्स्याएर राख्ने घुसघुस स्वभावका हुन्छन् यी व्यक्तिहरू। मङ्गलग्रहको प्रभावका कारण यिनीहरूलाई निकै चाँडो रिस उठ्छ हैन। रिसको झोकमा कहिलेकाहीँ भनिन्छ बनेको काम पनि बिगार्न सक्दछन् यी व्यक्तिहरूले। बनिरहेको काम छ त्यो कामलाई पनि बिगार्नेवाला हुन्छन्। अनि हतार गर्ने बानी, धैर्यता नगर्ने हतार गर्ने बानी यी व्यक्तिहरूमा पनि अत्यन्तै धेरै रहनेछ हतार गर्ने बानी। हजुरहरूको यदि मेष राशि हुनुहुन्छ भने पक्कै पनि यिनीहरूलाई ढिलो गरेको मन पर्दैन, एकदम छिटो गर्नु पर्यो, तत्काल गर्नु पर्यो हैन, एकदम छिटो गर्नु पर्यो, अति छिटो गर्नुपर्छ, हतार गर्ने बानी धेरै हुन्छ। अनि भन्छ हठ वा जिद्दीपना यी व्यक्तिहरूमा कुनै पनि आफ्नो कुरालाई नै माथि राख्ने र अरूको सल्लाह सजिलै नमान्ने बानी यिनीहरूमा पनि रहन्छ, हठ गर्ने बानी। त्यसै गरी कहिलेकाहीँ कुराकानी वा व्यवहारमा बढी आक्रामक भएर आक्रामक देखिने अनि जसले गर्दा नजिकका मानिसहरू टाढा रहन सक्दछन्, जसलाई चाहिँ मतलब आक्रामक व्यवहार पनि भन्ने गरिन्छ। यस्ता व्यक्तिहरूमा यो कुराहरू पनि रहन्छ जो मेष राशि हुनुभएका व्यक्तिहरू। त्यसै गरी काम अधुरो छोड्ने प्रवृत्ति कुनै कुनै कुरामा रहन्छन्। प्रायः जस्ता यिनीहरूले हतपत गर्दैनन्, गरिसकेपछि छोड्दैनन्। यदि मन लागेको छैन कसैले जबरजस्ती भने पनि यी व्यक्तिहरूले त्यो कामलाई पुरा गर्दैनन्, यसो थाल्ने छोडिदिने, थाल्ने छोडिदिने खालका पनि गर्छन् यी व्यक्तिहरूले। यो भने विशेष ध्यान दिनुपर्ने रिसको कारण, रिसको कुराहरू हैन, अनि त्यस पछाडि अन्य कुराहरू त छँदैछन्, रिसलाई चाहिँ विशेष कन्ट्रोल गर्नुपर्ने देखिन्छ। त्यसै गरी अब के छ भनेदेखि यी व्यक्तिहरूले के काम गर्नाले चाहिँ राम्रो फल प्राप्त हुन्छ त, हैन, के गर्नाले भाग्य चम्किन्छ यिनीहरूको छिटै भन्ने जानकारी पनि दिन गइरहेको छु। होइन कि समस्या मात्रै बताउने होइन, भाग्य चम्किने केही उपायहरू पनि रहेका छन् जो मेष राशि हुनुभएका व्यक्तिहरूको भाग्य चम्किने उपायहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। ध्यानपूर्वक भिडियोलाई हेर्न नभुल्नुहोला। जस्तै प्रकारले हजुरहरूले हनुमानजीको आराधना गर्ने, जुन मेष राशि हुनुभएका व्यक्तिहरूले हनुमानजीको पूजा गर्नु सबैभन्दा उत्तम उपाय हो। हरेक मङ्गलबार हनुमानजीको हनुमान चालिसा पाठ, बजरङ्ग बाणको पाठ गर्नाले साहस बढ्दछ, रिसमा नियन्त्रण हुन्छ। मेष राशि हुनुभएका व्यक्तिहरू ध्यान दिनुहोला, को को हुनुहुन्छ रिस धेर गर्ने व्यक्तिहरूले हनुमानजीको उपाय यानि कि पाठ गर्ने, बजरङ्ग बाणको पाठ गर्ने एउटा उपाय। अर्को उपाय छ रातो रङको प्रयोग गर्ने। तपाईँको भाग्यशाली रङ भनेको रातो हो, त्यसैले महत्त्वपूर्ण काममा जाँदाखेरि रातो रङ वा गुलाबी रङको कपडाहरू प्रयोग गर्ने अथवा रुमाल प्रयोग गर्ने। अनि त्यस पछाडि मङ्गलबारको दिन व्रत गर्ने या त दानहरू गर्ने, कुनै पनि चिजहरू व्रत गर्ने, दान गर्ने। अनि त्यसै गरी सूर्यदेवलाई जल चढाउने, हजुरले दिनहुँ बिहान तामाको भाँडा लिएर अथवा तामाको लोटी जे हुन्छ, पञ्चपात्रहरू जे छन् तिनैमा लिएर सूर्यदेवलाई जल चढाउने हजुरले गर्नुभयो भने त्यसबाट पनि एउटा एनर्जी प्राप्त हुन्छ र नेगेटिभ विचारहरू, थट्सहरू सबै गायब हुन्छन्, मतलब त्यो विचारहरू नष्ट हुँदै जान्छ। अनि त्यस पछाडि सकारात्मक ऊर्जा हजुरलाई प्राप्त हुँदै जान्छ। त्यसै गरी आफ्नो रिस र बोलीमा नियन्त्रण गर्नुपर्छ, किनभने धेरै छिटो रिसाउने, धेरै छिटो क्रोध गर्ने व्यक्ति बानी रहन्छ। त्यसकारणले यी व्यक्तिहरूले त्यो पनि कामहरू कम गर्नुपर्छ। अनि विशेष भनेको के छ भनेदेखि रत्न, जीवन रत्न हुन्छ, यानि कि स्टोन, जसलाई मैले यहाँ लगाएको पन्नाको स्टोन छ हैन। त्यसै गरी हजुरहरूले मुगाको स्टोन लगाउनुपर्छ। ज्योतिष सल्लाह अनुसार हातको साइली औँलामा मुगा यानि कि क्रोलर भन्छ, यसको रत्न सुन वा तामामा बनाएर हजुरहरूले लगाउन सक्नुहुन्छ। मुगा भन्ने स्टोन हजुरहरूले लगाउनु भयो भने हजुरहरूको निमित्त अत्यन्तै राम्रो हुन्छ। हनुमानजीको पाठ गर्ने, अनि त्यस पछाडि बजरङ्ग बाणको पाठ गर्ने र स्टोन लगाउने गर्नुभयो भने हजुरहरूको निमित्त एकदमै राम्रो र धेरै प्रभावकारी रहन्छ। दर्शकवृन्द, यी भयो मेष राशि हुनुभएका व्यक्तिहरूको बारेमा जानकारीहरू। अन्य राशिहरूको बारेमा पनि म जानकारी लिएर अवश्य पनि आउने नै छु। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई मुरी मुरी साधुवाद अर्पण है। त्यसै गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि लेख्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।